नमस्कार मित्रहरू, यो संसारमा धेरै महान व्यक्तिहरू जन्मिए, तर केही यस्ता महान व्यक्तिहरू छन् जसले केवल आफ्नो जीवन मात्र होइन, करोडौँ मानिसहरूको सोच बदलिदिए। त्यसमध्ये एक महान नाम हो गौतम बुद्ध। उहाँ धनले होइन, उहाँ शक्तिले होइन, ज्ञान र शान्तिको बाटोमा हिँड्नुभयो। ज्ञान र शान्तिको मार्ग अरूको निम्ति देखाउनुभयो। आज म तपाईँलाई उहाँका 5 शक्तिशाली उपदेशहरू बताउनेछु। यदि तपाईँले पनि आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँको सोच, व्यवहार र जीवन नै बदलिनेछ। मैले पनि आफ्नो जीवनमा यी भगवान गौतम बुद्धका 5 यी उपदेशहरूलाई लागू गरेर आफूमा केही परिवर्तन भएको महसुस गरेँ। पहिलो नम्बरमा रहेको छ, मन नै सबै कुरा हो। Mind is everything. बुद्धले भन्नुभयो, तिमीले जे सोच्छौ त्यही बन्छौ। अर्थात् तिमी जस्तो कल्पना गर्छौ तिमी त्यस्तै बन्छौ। तिमी सकारात्मक र पोजिटिभ कल्पना गर्छौ भने तिमी त्यस्तै सकारात्मक व्यक्तित्व भएको मानिस बन्छौ। तिमी नकारात्मक र नेगेटिभ तिमी कल्पना गर्छौ भने तिमी त्यस्तै नेगेटिभ मान्छे बन्छौ। हाम्रो जीवन बाहिरी परिस्थितिले होइन, हाम्रो सोचले निर्धारण गर्छ। यदि तिमी सधैँ सोच्छौ म असफल हुन्छु, म कमजोर हुन्छु, तिमी त्यही बन्छौ। तर यदि तिमी सोच्न थाल्यौ म सक्छु, म परिवर्तन गर्न सक्छु भन्ने सोच राख्यौ भने तिम्रो जीवन बदलिन सुरु गर्नेछ। त्यसैले हाम्रो सोच अनुसार नै हाम्रो जीवन अघि बढ्छ। त्यसैले हामीले अब व्यवहारिक रूपमा कसरी हाम्रो जीवनमा यसलाई अपनाउने त, कसरी हाम्रो जीवनमा यसलाई लागू गर्ने त? बिहान उठ्दा पोजिटिभ सोच, नेगेटिभ थुबाट रिप्लेस गर, नेगेटिभ थट्सहरूलाई हटाइदेऊ, आफ्नो माइन्डमाथि कन्ट्रोल गर। याद राख, मन जित्यौ भने मात्र संसार जित्नेछौ। त्यसैले मित्र, हामीले हाम्रो सोचलाई बदल्नुपर्छ। त्यसै गरी नम्बर 2 मा रहेको छ, क्रोधलाई प्रेमले जित। अर्थात् बुद्धले भन्नुभयो, क्रोधलाई प्रेमले जित्न सकिन्छ। उदाहरणको रूपमा एक व्यक्तिले बुद्धलाई खुब गाली गर्यो, तर बुद्ध शान्त रहे। जब त्यो व्यक्ति थाक्यो, बुद्धले सोध्नुभयो, यदि कसैले उपहार दियो र तिमीले लिएनौ भने त्यो कसको रहन्छ बाबु? त्यो व्यक्तिले भन्यो, दिनेको। बुद्धले फेरि भन्नुभयो, त्यसै गरी तिम्रो क्रोध मैले स्वीकार गरिनँ। तिमीले आफ्नो क्षमताले भ्याएको जति गाली गर्यौ, आफ्नो क्षमताले भ्याएको जति क्रोध देखायौ, तर मैले तिमीले त्यो दिएको क्रोधलाई स्वीकार गरिनँ भने त्यो मेरो भएन। त्यस भनाइले त्यो मानिसको आँखा खुल्यो। त्यसैले यसको के सन्देश रहन्छ भने क्रोधले समस्या बढाउँछ, प्रेमले समाधान गर्छ। त्यसैले हामीले क्रोध देखाउन आवश्यक छैन। हरेक समस्याको समाधान प्रेम र शान्त मार्गले नै सुल्झाउन सकिन्छ भन्ने यसको सन्देश हो। त्यसैले रिस नियन्त्रण गर्न हामीले सिक्नुपर्छ भन्ने यसको अर्को पनि सन्देश हो। त्यसै गरी आसक्ति नै दुःखको कारण हो। बुद्धको सबैभन्दा गहिरो र सबैभन्दा मार्मिक शिक्षाको रूपमा यसलाई लिइन्छ। दुःखको मूल कारण आसक्ति हो। हामी किन दुःखी हुन्छौँ भने कसैसँग अत्यधिक अपेक्षा हामी गर्छौँ, वस्तुमा अत्यधिक मोह गर्छौँ, सबै सम्बन्धमा अत्याधिक आसक्ति। जब त्यो कुरा हराउँछ हामी दुःखी हुन्छौँ। भन्न खोजेको के हो भने साथी, हाम्रो इच्छा, आकाङ्क्षा र अपेक्षाको विशाल विशाल हाम्रा चाहिँ रहरहरू छ, अपेक्षाहरू छ, आकाङ्क्षाहरू छ, इच्छाहरू छ, तर जुन पुरा हुन सक्दैन। जुन आवश्यकता भन्दा पनि इच्छा जागेको हुन्छ। आवश्यकता त हाम्रो पुरा भइ नै रहेको हुन्छ, तर हामीले आफ्नो इच्छालाई, आफ्नो इरादालाई, आफ्नो सोचलाई यदि कन्ट्रोल गरेनौँ भने हामी त्यसै कारणले गर्दा दुःखी बन्छौँ। त्यसैले कुनै पनि वस्तुप्रति अथवा कुनै पनि इच्छाप्रति एट्याचमेन्ट कम गर, यसलाई भन्न खोजेको हो। हरेक परिस्थितिलाई स्वीकार गर्न सिक, आफूलाई चेन्ज र स्वीकार गर, यसलाई भन्न खोजेको हो। त्यसैले मित्र, जब हामी सबै अनावश्यक इच्छा, आकाङ्क्षा र आसक्तिबाट मुक्त हुन्छौँ, तब हामीले मुक्ति र स्वतन्त्र जीवन जिउन सक्छौँ। त्यसैले यसले भन्न खोजेको यही हो। त्यसै गरी चौथो नम्बरमा रहेको छ, स्वयं आफ्नो दीपक बन।
भगवान बुद्ध भन्नुहुन्छ, आफ्नो बाटो आफै बनाऊ। अर्थात् हामीले आफ्नो बाटोमा आफै हिँड्यौँ भने मात्र आफूभित्र रहेको आत्मसम्मानले हामीलाई सन्तोष दिन्छ। हाम्रो आत्मसम्मान र आत्मबलको विकास हुन्छ। जब हामी अरूले देखाएको बाटोमा, अरूले अराएको काममा मात्र गर्ने गर्छौँ, हिँड्ने गर्छौँ, तब हामी वास्तवमा आफ्नो निम्ति योग्य मानिस बन्नै सक्दैनौँ। किनभने अरूले बनाएको योजना केवल उसकै लागि हो, हाम्रो लागि होइन। त्यसैले बरु कम सफलता प्राप्त गर, बरु कम उचाइमा पुग, तर आफ्नो बाटो आफै बनाऊ भन्न खोजेको हो। यसको सन्देश के हो भने मित्र, अरूको भरोसामा नबस, आफै निर्णय गर, आफै जिम्मेवारी लिऊ। जीवन तिम्रो हो, निर्णय पनि तिम्रो हुनुपर्छ। हामीले यसलाई प्र्याक्टिकलको रूपमा डेली सेल्फ रिफ्लेक्सनको माध्यमबाट अपनाउन सक्छौँ। आफ्नो लक्ष्य स्पष्ट बनाऊ, बाहिरी इन्फ्लुएन्स कम गर भन्न खोजेको हो। त्यसै गरी मित्र, भगवान गौतम बुद्धको अर्को सन्देश रहेको छ, पाँचौँ सन्देशको रूपमा पनि मैले यसलाई लिएको छु। त्यो भनेको धैर्यता हो। भगवान बुद्ध भन्नुहुन्छ, धैर्यवान मानिसले सबैलाई जित्छ। अर्थात् मित्र, धैर्यवान हुनु भनेको आफूले गरेको कर्मको फल प्राप्त गर्नको निम्ति शान्त भएर त्यसलाई आनन्दका साथ त्यो फल प्राप्त गर्नको निम्ति प्रतीक्षा गरेर बस्नु हो। मन शान्त बनाएर हरेक घटना, हरेक परिघटना र अवस्थाको निरीक्षण गर्नु हो, बस्नु हो। त्यसैले कुनै पनि कुरा समय नआइकन प्राप्त हुन सक्दैन। धैर्यवान हामी हुनैपर्छ। यदि धैर्यवान हुन सकियो भने मात्र हामीले सोचेका कुराहरू हामी प्राप्त गर्न सक्छौँ भन्न खोजेको हो। जस्तै कथाको रूपमा पनि यसलाई लिन सकिन्छ। एक किसानले बिउ रोप्यो र अर्को दिन फल खोज्न गयो। पहिलो दिन बिउ रोप्यो, दोस्रो दिन फल खोज्न गयो। के यो सम्भव छ? अवश्य सम्भव छैन, सम्भव हुँदैन मित्र। किनभने कुनै पनि कुराहरू गर्ने बित्तिकै त्यसको परिणाम हात लाग्दैन। त्यो प्रक्रियामा गएर हामीले सोचेको कुरा हुनको निम्ति पनि केही समय आवश्यक लाग्छ। जब बिउ माटोमा रोपिन्छ, त्यो बिउ चाहिँ एउटा कडा भागबाट फुटेर अङ्कुर भएर उम्रिनु पर्यो। त्यो बिस्तारै बढ्नु पर्यो। बढ्दै गएपछि त्यसले आफ्नो उत्पादन दिन समय लाग्छ, वर्षौँ लाग्न सक्छ। त्यो वर्षौँ लाग्ने समयलाई हामीले कुर्न सक्नु पर्यो। त्यसरी नै जीवनमा पनि कर्म र कार्य गरेपछि फल प्राप्त गर्नको निम्ति समय लाग्छ। त्यो समयलाई धैर्यका साथ कुर्न सक्नु नै महानता हो। धैर्यका साथ यसलाई कुर्न सक्नु नै एउटा शक्ति हो। त्यसैले यसको अर्थ के हो भने मित्र, धैर्य राख, प्रोसेसमा विश्वास गर, हार नमान, गर्दै जाऊ, हेर्दै जाऊ। त्यसैले अब आफैलाई सोध्ने बेला आएको छ मित्र, के म आफ्नो मन कन्ट्रोल गर्न सक्छु? के म क्रोधलाई प्रेमले जित्न सक्छु? के म आसक्ति र अनावश्यक इच्छाहरू छोड्न सक्छु? के म आफै निर्णय गर्न सक्छु, अर्थात् आफ्नो बाटो आफै बनाउन सक्छु? के म धैर्यवान भएर कुर्न सक्छु? यदि छैन भने, यदि त्यो क्षमता छैन भने आजैबाट सुरु गर। आजैबाट त्यो क्षमता विकासको निम्ति सुरु गर। जीवनमा सबैभन्दा ठुलो परिवर्तन बाहिरी होइन, भित्री हुन्छ। त्यसैले जब तिमी बदलिन्छौ, संसार बदलेको जस्तो हुन्छ, अर्थात् संसार बदलिनेछ। यदि तपाईले पनि भगवान गौतम बुद्धका यी पाँच उपदेशलाई जीवनमा लागू गर्नुभयो भने तपाई शान्त हुनुहुनेछ, तपाई बलियो हुनुहुनेछ, तपाईको जीवन अर्थपूर्ण हुनेछ। धन्यवाद। यदि यो भिडियोले यहाँहरूको पनि मन छोयो भने, यदि यो भिडियोले यहाँहरूको जीवनमा पनि सकारात्मक प्रभाव पार्यो भने अवश्य पनि त्यो हामीले आफूले आफूलाई केही गरेको महसुस गर्नेछौँ। यहाँको जीवनमा पनि भगवान गौतम बुद्धका उपदेशहरूले प्रकाश पारोस्। भगवान गौतम बुद्धले दिनुभएको उपदेशहरूको जीवनमा तपाईहरूको पनि लागू होस्, तपाईको जीवन पनि परिवर्तन होस् भन्ने हाम्रो अपेक्षा हो। हस् त, धन्यवाद। सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। भगवान गौतम बुद्धले भने जस्तै सत्कर्म, सत्मार्ग, सत्सत्य र सत् भोजन जीवनमा प्राप्त होस्। धन्यवाद।